नमस्कार साथीहरू, आजको कथाको शीर्षक हो माझी र लोभी स्वास्नी। धेरै समय अगाडिको कुरा हो। समुद्रको छेउमा एउटा सानो गाउँ थियो, जहाँ एकजना गरिब माझी बस्दथ्यो। उसले दिनहुँ समुद्रमा गई माछा मार्थ्यो र त्यही बेचेर गुजारा चलाउँथ्यो। एक दिन उसको जालमा एउटा अनौठो माछा पर्यो। त्यस माछाका पखेटाहरू सुनौलो थिए। आफू जालमा परेको थाहा पाएपछि त्यस सुनौलो माछाले माझीलाई भन्यो, "माझी दाइ, माझी दाइ, तपाईँ मलाई मार्ने भुल नगर्नुहोस्। मलाई समुद्रमा नै फ्याँकिदिनुहोस्। कुनै समय म तपाईँको काम आउला।" माछाको कुरा सुनेर माझीले दया गर्यो र उसलाई छाडिदियो। ऊ अरू ससाना माछाहरू लिई आफ्नो झुप्रोमा पुग्यो। आफूले जालमा सुनौलो रङको अचम्मको माछा भेटेको र त्यसलाई समुद्रमा नै छाडिदिएको सबै कुरा उसले आफ्नी श्रीमतीलाई विस्तारमा सुनायो। माझीकी स्वास्नीले भनिहाले, "कस्तो मूर्ख मान्छे तपाईँ! त्यस्तो शक्तिशाली माछासँग केही माग्नु पर्दैन। जानुहोस्, भोलि एउटा राम्रो बङ्गला मागी आउनुहोस्। सधैँ यो झुप्रीमा कति बस्ने?" सधैँको झैँ माझी समुद्रको छेउमा गई ठूलो स्वरले करायो, "सुनौलो माछा, ए सुनौलो माछा, तिमी आऊ र मेरी जहानको इच्छा पुर्याइदेऊ।" समुद्रको पानीमा तरङ्ग आयो र त्यही सुनौलो माछा देखा पर्यो। माछाले सोध्यो, "तिम्रो माझिनीले के चाहन्छन्, मलाई भन।" "मैले हिजोको कुरा सबै उनलाई सुनाएँ। उनी तिमीबाट एउटा राम्रो बङ्गला चाहन्छन्," माझीले जवाब दियो। "तिम्रो इच्छा पूरा होस्, तिमी आफ्नो घर जाऊ," माछाले भन्यो। नभन्दै माझी आफ्नो झुप्रो भएको ठाउँमा पुग्यो। तर अचम्म, त्यहाँ झुप्रो कहाँ थियो र? एउटा भव्य महलको मूल ढोकामा उसकी श्रीमती स्वागतका लागि उभिरहेकी थिए। घर अगाडि सुन्दर बगैँचा र पौडी खेल्ने पोखरी समेत थियो। "कति सुन्दर महल हामीले पायौँ। अब बाँकी जीवन आनन्दले बित्ने भयो," माझीले खुसी प्रकट गर्यो। यसरी केही दिनसम्म ती सुख शान्तिपूर्वक बस्न थाले। तर माझिनीको मनमा सन्तोष भएन। उसलाई सानो बङ्गलाले चित्त बुझेन। ठूलो विशाल महल नै चाहिने भयो। माझीले त्यसरी नै सुनौलो माछालाई अनुरोध गर्यो र त्यसरी नै सुनौलो माछाले विशाल र शानदार महल पनि तयार गरिदियो। त्यस भव्य महलमा के थिएन? त्यहाँ थुप्रै ससाना बङ्गलाहरू, थुप्रै बगैँचाहरू र थुप्रै सुविधाहरू थिए। ठाउँ ठाउँमा हिरा मोती जडिएका झ्याल ढोकाहरू थिए। तर पनि माझिनीको चित्त बुझेन। एक बिहान ऊ फेरि कराई, "यत्रो महलले मात्र मलाई कहाँ पुग्छ? खै कहाँ छ त्यो सुनौलो माछा? हामी अब राजारानी नै किन नहुने? मलाई कति मूर्ख बनाउँछौ? म साधारण माझी नै भएर बस्न चाहन्छु। किन चाहियो हामीलाई राजसिंहासन?" माझीले राम्ररी सम्झायो। तर माझिनी किन सम्झिन्थे? उसको दिमागमा घमण्ड र अहमको आगो लागिसकेको थियो। "तिमी जेसुकै भनिरह, मलाई केही मतलब छैन। म त रानी नै बन्ने हो," माझिनीले जिद्दी गरिरहिन्। फेरि माझी समुद्रमा पुगी सुनौलो माछालाई आह्वान गर्यो। त्यसरी नै सुनौलो माछालाई श्रीमतीको अनुरोध सुनाइदियो र माछाले पनि नाइ भन्न सकेन। "तिम्रो श्रीमतीको यो इच्छा पनि पूरा हुनेछ माझी दाई," सुनौलो माछाले आशीर्वाद दियो। माझी घर फर्कँदा अचम्ममा पर्यो। महल अगाडि थुप्रै सिपाहीहरू परेड खेलिरहेका थिए। सैनिकहरूका बाजाहरू घन्किरहेका थिए। भित्र श्रीमती आफ्ना सुसारेहरूसँग राजसिंहासनमा बसेकी थिइन्। उनले हिरा मोती र माणिक जडिएको मुकुट लगाएकी थिइन्। उसले झुकेर प्रणाम गर्दै भन्यो, "महारानीज्यू, देशको राजकाज कस्तो चलिरहेको छ?"
तिमी के भन्न खोजिरहेको छौ? म त जन्मैदेखि महारानी हुँ र अहिले पनि त्यसै गरी बाँच्नेछु, माझिनीले अलिकति रिसाउँदै भनिन्। तर माझीलाई भने उसले जति सिँगारपटार गरे पनि, हिरा मोती लगाएर चम्किएकी भए पनि ऊ आफ्नी पुरानै श्रीमती माझिनी नै हो भन्ने लाग्यो। भोलिपल्टको कुरा हो, माझिनी महारानीले घाम झुल्किएको देखिन्। घाम बिस्तारै माथितिर सरिरहेको थियो। उनले सोचिन्, म साँच्चै महारानी भए घामले पनि मेरो आज्ञा मान्नुपर्छ। उसले त मलाई केही नसोची रातो र तातो भएर आकाशतिर चढिरहेको छ। माझीलाई उसले हाजिर हुने आज्ञा दिए र यस्तो आदेश दिए, त्यो सुनौलो माछालाई भेटेर भन, यो आकाश, घाम, जुन सबैमा मेरो अधिकार हुनुपर्छ। यस्तो कहाँ हुन सक्छ? प्रकृतिभन्दा माथि कहीँ कतै कोही हुन सक्दैन। म यस्तो असम्भव कुरा माग्नै सक्दिनँ, माझीले सम्झाउने प्रयास गर्यो। तर श्रीमतीले उसका कुरा नसुने झैँ गरिन्। ऊ फेरि त्यही समुद्रमा पुग्यो। अहिले बादल जोरतोरका साथ गर्जिरहेको थियो। धुमधामले पानी पनि पर्न लाग्यो। माझीले पहिले झैँ सुनौलो माछालाई भेट्ने आग्रह गर्यो। अब तिम्रो स्वास्नी के चाहन्छे? माछाले अलिकति रिसाउँदै सोध्यो। मेरी श्रीमती घाम, जुन र आकाशमाथि पनि आफ्नो अधिकार जमाउन चाहन्छन्, माझीले शान्त स्वरमा उत्तर दियो। त्यो सुनेपछि सुनौलो माछाले भन्यो, हुन्छ हुन्छ, उसको यो अन्तिम इच्छा पनि पूरा हुन्छ, तर अबदेखि मलाई फेरि नबोलाऊ। त्यति भन्न साथ समुद्रमा हलचल सुरु भयो। एक्कासी आकाशमा कालो बादल मडारिए, हुरी बतास चल्न थाल्यो र सारा पृथ्वी नै हल्लिए जस्तो अनुभव भयो। वातावरण निकै डरलाग्दो बनिसकेको थियो। माझी डराउँदै घरतिर फर्कियो। तर जब ऊ घर पुग्यो, उसले देख्यो कि त्यहाँ त पहिलेको महल र सम्पत्ति केही थिएन। त्यहाँ त केवल उसकै पुरानो सानो झुप्रो मात्र बाँकी थियो। अब माझीले बुझे, माछाले यति धेरै चमत्कार देखाएको थियो, तर जब अति भयो, सबै कुरा फेरि पहिलाको अवस्थामा फर्काइदियो। झुप्रोको आँगनमा उसकी श्रीमती शान्त भएर बसिरहेकी थिए। ऊ टुक्सुक्क थचक्क बसेकी थिए र चुपचाप माझीलाई हेरिरहेकी थिए। बाहिर खुल्ला आकाशमुनि गाईबस्तुहरू आरामले चरिरहेका थिए। केही पर गोठालाहरूले रमाइलो गर्दै गीत गाइरहेका थिए। सबै कुरा फेरि पहिले झैँ सामान्य देखिन थाल्यो। यी सबै दृश्य हेरेर माझी एकछिन चुपचाप मुस्कुरायो। केही नबोलिकन ऊ बिस्तारै आफ्नो झुप्रोभित्र पस्यो। हजुरहरूलाई यो कथा मन पर्यो भने कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला अनि लाइक, सेयर अनि कमेन्ट पनि गरिदिनुहोला। फेरि भेटौँला अर्को रमाइलो कथासँग।